यो तालमा माछा एकै महिनामा टनौका हिसाबले माछाहरू यहाँबाट बाहिर निर्यात हुने र्यान भनौँ। माछाहरूको समाजसेवा गरौँ भन्ने हिसाबले आज म यहाँ यो भनौँ किर्तिपुरको जो चोभार छ तहे तलतिर यो टाैदह भन्ने ताल छ यो। साथीहरू नमस्कार, मेरो यो अर्को भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। काठमाडौँका विभिन्न ठाउँको भ्लग बनाउने क्रममा आज म यहाँ यो भनौँ किर्तिपुरको जो चोभार छ तहे तलतिर यो टाैदह भन्ने ताल छ यो तपाईँ पैतर देख्न सक्नुहुन्छ। आज यही तालमा हामी घुम्दाको लेखा साथीहरू बहुत आएर भनौँ। यो तालको विशेषता भनौँ किंवदन्ती के छ भन्ने कुरा मैले अगाडि तिमीलाई राखिदिएँ भनौँ, त मजाले यसलाई हेर्न सक्नुहुन्छ। यो बहुत राम्रो ठाउँ रहेछ भनौँ, पर्यटकीय ठाउँ। यो तालमा माछा एकै महिनामा टनौका हिसाबले माछाहरू यहाँबाट बाहिर निर्यात हुने र्यान भनौँ। र कसो लाग्छ तिमीलाई यो भ्लग अन्तिमसम्म हेर्या भनौँ, आफूलाई लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा गर्दा हेर्या, मन परेका कुराहरू मजाले लेख्या। अब तम हेर्न सक्नुहुन्छ यो पुरै भ्लगमा टाैदह ताल। अब यो काठमाडौँका विभिन्न क्षेत्रमा घुम्ने क्रममा आज साथीहरूले यता पनि पुर्याउनु भयो। एकदमै राम्रो ठाउँ रहेछ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यो धेरै ठुलो ताल छ है, यो धेरै ठुलो ताल छ। पछाडि म तपाईँलाई पुरै देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई मन पर्यो भने मजाले कमेन्ट पनि गर्नुहोला है। अन्निका कोही छैन। ल साथीहरू, यो आजको भ्लग अलि छोटो भयो। तमलाई कसो लाग्यो, जसो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिया। अब हम चाँडै अर्को भ्लगमा भेट्ला भनौँ पै। काठमाडौँका यो पर्यटकीय ठाउँहरू, अलि चर्चित ठाउँहरूको यो भ्लगहरू बनाउने कार्यक्रम मेरो जारी नै छ। र सबैलाई धेरै धेरै धन्यवाद। यो माया ममता यसो गरेर राखेका सबैलाई। ओ केटाहरू हिँडिरहेका छन्। ल सबैलाई बाई बाई, अब अर्को भिडियोमा चाँडै भेट्ला।